नमस्कार मित्रहरू, तपाईहरूले पनि लाग्न सक्छ अनेकौं धर्म छन्, सबैको फरक फरक रीतिरिवाज छ, सबैको फरक फरक मान्यता छ। आखिर किन? कोहीले शिवलाई मान्ने, कोहीले कृष्णलाई मान्ने, कोहीले विष्णुलाई मान्ने, सबैको आफ्नो आफ्नो छ। कोहीले जिससलाई मान्ने, कोहीले बुद्धलाई मान्ने, आफ्नो आफ्नो छ नि। यो किन होला? फेरि म एक्लै याद गर भनेको छ। किन भन्दाखेरि तपाईले जुन भगवानलाई नाम दिएर माने तापनि तपाईको मन एक ठाउँमा लागोस्, यता उता नभड्कियोस् भनेर। त्यसको लागि जब मन एकाग्र हुन्छ, जब मन एक ठाउँमा मात्र लाग्छ नि, तब तपाईको काम बन्ने गर्छ। त्यसैले भनेको आखिर जुनसुकै भगवान तपाईले माने तापनि आफ्नो मन स्थिरता छ, खुसी छ, आनन्दित छ भने त्यही नै महत्त्वपूर्ण जस्तो लाग्यो मलाई चाहिँ।